So hello and नमस्ते everyone, welcome to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ प्राइम मिनिस्टर केपी ओलीको बारेमा। नवनियुक्त प्रधानमन्त्री खड्गा प्रसाद शर्मा ओली आगामी 2 डिसेम्बर 2024 मा चीन भ्रमणमा जाने भएका छन्। र अब हामी नेक्स्ट अपडेटमा बढ्दैछौँ। विगत 24 घण्टामा ताप्लेजुङमा मात्र वर्षा भएको छ। र अब हामी कुरा गर्नेवाला छौँ 18th Chitwan Elephant and Tourism Festival को बारेमा। 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव डिसेम्बर 26 देखि 30 सम्म सौराहामा हुन भएको छ। क्षेत्रीय होटल संघ चितवन र अन्यको आयोजनामा पर्यटन प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। राष्ट्रपति गंगा गिरीले यस वर्ष भव्य कार्यक्रम गर्ने प्रतिबद्धता जनाएका छन्। 80 हात्तीहरू सहभागी हुने पर्यटकहरूमा 25-30 वृद्धि हुने अपेक्षा गरिएको छ। अनुमानित रुपी 13.5 मिलियन एनटिभीका अनुसार पर्यटक प्रवर्धनका लागि महत्त्वपूर्ण छ। विक्रम सम्वत 2055 देखि वार्षिक कार्यक्रम प्रभावकारी मार्केटिङका लागि सहकार्य गर्न सरकारवालालाई आग्रह। र अब हामी नेक्स्ट अपडेटमा बढ्दैछौँ। प्रधानमन्त्री केपी ओलीले सबै मन्त्रालयको पहिलो त्रैमासिक समीक्षा बैठक बोलाएका छन्। बैठक दिउँसो 3 बजेका लागि तय गरिएको छ। बुधबार सिन्धबहादुर स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली तेस्रो कार्यकालका लागि नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्रीको रूपमा पुनः कार्यभार सम्हाल्नेछन्। र अब हामी नेक्स्ट अपडेटमा बढ्दैछौँ। मंगलबार स्थानीय बजारमा सुनको भाव तोलामा 2600 रुपैयाँ घटेको छ। 2 दिनमा कुल गिरावट रुपैयाँ 18,500 प्रति तोला। मन्त्री परिषदको निर्णयको सुन आयात लाग्ने भन्सार महसुल 2%बाट 10%मा झारेको छ। कम शुल्क सुनको मूल्य सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। सुनको मूल्य आएको गिरावटले बजारमा माग बढाउने अपेक्षा गरिएको छ। यसले छोटो अवधिमा सुनको मूल्य निर्धारण गतिशीलता महत्त्वपूर्ण परिवर्तनलाई चिन्ह लगाउँछ। र साथै आजको सुनको भाव 900 रुपियाँले प्रति तोला बढेको छ। र अब हामी नेक्स्ट अपडेटमा बढ्दैछौँ। कम भत्ता नपाएको भन्दै आवासीय डाक्टरहरूले हडतालको धम्की दिएका छन्। नेपालका आवासीय डाक्टरहरूले निजी मेडिकल कलेजहरूले प्रस्ताव गरेको अपर्याप्त भत्तालाई लिएर सम्भावित काम रोक्ने लगायत विरोधका लागि तयारी गरिरहेका छन्। उनीहरूले मासिक 48,000 रुपैयाँ भत्ता माग्छन्, जुन हाल सरकारी संस्थाले दिने भन्दा निकै कम हो। हप्तामा करिब 136 घण्टा लामो काम गरे पनि निजी कलेजका रेसिडेन्ट डाक्टरहरूले 18,000 देखि 24,000 रुपैयाँसम्मको भत्ता पाउँछन्। यो असमानता व्यापक भएको छ। चिकित्सक समुदाय बीच असन्तुष्टि। चिकित्सा शिक्षा आयोगले सुरुमा निजी कलेजहरूलाई उच्च भत्ताका लागि प्रतिबद्धता जनाउन निर्देशन दिएको थियो, तर भर्खरै यो आवश्यकतालाई खुकुलो बनाउने निर्णयले डाक्टरहरूको निराशा बढेको छ। सरकारले उनीहरूको चासो सम्बोधन गरी प्रतिबद्धता भत्ता कार्यान्वयनको सुनिश्चित नगरे एक वर्ष अघिदेखि रोकिएको आन्दोलन पुनः सुरु गर्ने आवासीय चिकित्सकहरूले चेतावनी दिएका छन्। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। रोजगारी दिने आश्वासन दिएर ठगी गरेको आरोपमा 2 जना पक्राउ। मकवानपुरका 39 वर्षीय श्रवण कुमार बलले 15 लाख क्रोएसियामा जागिर दिने आश्वासन दिएका छन्। सर्लाहीकी 28 वर्षीय मनिषा कुमारीले 2,45,000 दुबईमा जागिर दिने वाचा गरिन्। दुवै अभियुक्त पैसा लिएर लुकेर बसेका थिए। सुवर्णा सोमबार बाफलबाट पक्राउ, मनिषालाई मंगलबार काठमाडौँ घोगबु बस पार्कबाट पक्राउ गरेको हो। दुवैलाई अनुसन्धानका लागि वैदेशिक रोजगारी विभागमा पठायो। सो आजको यो भिडियोको लागि यति मात्रै। फेरि पनि तपाईहरुलाई नेक्स्ट भिडियोमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु तपाईहरुसँग नेक्स्ट भिडियोमा। Thanks for watching this video.